आफ्नो सपना थाती राखी यो धरतीमा जन्मायौ आमा। जन्मिएपछि दुधको भार, तिम्रो आँचल मेरो घर, तिमी नै संसार हौ मेरी आमा। आमा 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 आमा। आफू बाटो बनेर सन्तानलाई टेकाउने, अप्ठेरोलाई पन्छाई राम्रो बाटो देखाउने, सन्तानलाई शीतल दियौ आफू छेकी घामा, तिम्रो न्यानो माया पाई चम्काउने छु नामा। आमा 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 आमा।
यिनीहरूको कोही पनि छैनन्। जसको कोही छैन उनीहरूको भगवान हुन्छन्। हो, त्यही भगवान बनेर अस्मिता भाउजू आउनु भएको छ।
त्यो कुलङ्गार्नीको मेरो अगाडि कुरा नगर के कान्छा।
यो घर यस्ता भिखारीहरूको लागि होइन।
त चुप लाग।
कस्तो मानवता नभएका तिमीहरू, छोडिदेऊ न।
आजदेखि म तिमीहरूको आन्टी होइन, तिमीहरूको आमा हो। अब तिमीहरूलाई कसैले केही पनि गर्न सक्दैन। अब मसँग जे जति सम्पत्ति छ त्यो सबै म तिमीहरूको लागि खर्च गर्नेछु।
बुने आज सही टाइम आयो। त्यो माइत गएको बेलामा कुलङ्गारलाई त्यहीँ खतम गरिदिउँ भने हामीलाई अवगालै हुँदैन। के कसो?
हो आमा, तपाईँले अहिले चाहिँ चित्त बुझ्ने कुरा गर्नुभयो, हामीले त्यसै गर्नुपर्छ।
अब यी नानीहरूको आमा बनेर तिमीले जीवनयापन गर्ने निर्णय गरिछौ। म मेरो छोरीप्रति गर्व गर्छु। कमसेकम यी बच्चाहरूको अनुहार हेरेर अबका दिनहरू तिमी खुसी साथ बिताउन सक्छौ।
ती बेवारिसे बच्चाहरूलाई हाम्रो बाटोबाट हटाउनुपर्छ।
म सब व्यवस्था मिलाउँछु, तिमी ढुक्क भौ।
हुन्छ, म पैसा लिएर आउँछु।
आमा आमा।
नानी, अब त तँ यहीँ बसे पनि हुन्छ नि। यो सारा सम्पत्ति पनि त तेरै हो। मैले भनेको कुरालाई विचार गर नानी। बिहे गरेर आनन्दले घर जम गरेर बस्ने।
हजुर मेरो जन्म दिने बाबा हुनुहुन्छ। आफ्नो बाबाले आफ्नो सन्तानलाई सबभन्दा धेरै खुसी भएको हेर्न चाहनुहुन्छ। तर बाबा हेर्नुहोस् त, यी नानीहरूलाई कति आनन्दले सुतिराखेका छन्। मेरो खुसी भनेको यिनीहरू हुन् बाबा, यिनीहरू नै हुन् मेरो खुसी भनेको। त्यसैले मलाई धेरै कर नगर्नुहोस् बाबा, धेरै कर नगर्नुहोस् मलाई।
अब तैँले सुदनलाई बिर्सिनुपर्छ। तेरो जीवनको एउटा नयाँ बिहानीको पाइला कोर्नुपर्छ तैँले।
बाबा, म मेरो सुदनलाई मेरो मनबाट कहिल्यै हटाउन सक्दिनँ। जबसम्म म यो संसारमा रहन्छु, यो संसार छोडेर जाँदिनँ। म उसलाई मेरो मनबाट हटाउन सक्दिनँ बाबा, म उसलाई मेरो मनबाट हटाउन सक्दिनँ।
छोरी, तिम्रो जीवन तिमीले बिताउने हो। हाम्रो त आधा जीवन बितिसक्यो।
त्यही त छोरी,
सन्तान खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरमा यस्तो अवस्थामा देख्दा कसको बाबुआमाको मन रुँदैन र छोरी?
तिम्रो आमाले भनेको एकदमै ठिक हो छोरी। तिमी मेरी छोरी हो। एकचोटि हामी बाबुआमाको स्थानमा बसेर हेर त, आफ्नो सन्तानको यस्तो गति भएको देख्दा त्यो मनमा कति पीडा हुन्छ होला।
बाबा, हजुरले भन्नुभएको कुरा एकदमै ठिक हो, तर हामी जस्ता विधवा नारीहरूले श्रीमान बितेपछि बिहे गर्नुपर्छ भन्ने प्रथालाई हामी जस्तो नारीहरूले नै हटाउनुपर्छ। बिहे गरेर गएपछि मात्रै त्यो घरमा खुसी हुनुपर्छ भन्ने होइन नि बाबा। हेर्नुहोस् त यी नानीहरूलाई, अब म यस्ता नानीहरूको आमा बनेर पनि त खुसी हुन सक्छु नि, होइन भन्नुहोस् त?
छोरी, तिमी मेरी छोरी हो। छोरी, तिम्रो सोचलाई हृदयदेखि नै नमन छ।
ल भन छोरी, के भयो?
आमा, मेरो साथीको अपरेसन सक्सेस भएछ, तर अझै थप उपचारको लागि 4 लाख चाहिएको छ अरे।
बुने, मान्छेले मान्छेलाई सरसहयोग गर्ने भनेको यस्तै साह्रो गाह्रोमा त हो नि। तर छोरी, यो पैसा त तेरो बिहाको लागि राखेको हो, तर के गर्नु
बुझेँ आमा, बुझेँ। त्यत्रो त खर्च गर्नुभयो भने यो 4 लाखको लागि मलाई यस्तो गरेको चाहिँ चित्त बुझेन।
छोरी, आफ्नै आमाले छोरीलाई यति सानो कुरा पनि सम्झाउन नपाउने, त्यसै चित्त दुखाइहाल्छ यो। पहन, म चेक लिएर आउँछु।
तिम्रो सबै पैसा मैले कसरी लिनुपर्छ राम्रोसित थाहा छ मलाई।
ला बुने, मैले साइन पनि गरिसकेँ। सिग्नेचर मिलेन भने तेरो साथीलाई मलाई फोन गर्नु भन्, बुझिस्?
आमा, अब म केही काम गर्न चाहन्छु। मलाई 10 लाख जति पैसा चाहियो।
तेरो लागि मसित एक पैसा पनि छैन। भएभरको सम्पत्ति तेरी भाउजूको नाममा छ, उसैसित भनेर लिन पैसा।
आमा, तपाईँसँग त बुवाको 20 लाख रुपियाँ छ नि, त्यही दिए पनि हुन्छ। अब कहिलेसम्म काम नगरिकन यत्तिकै बेरोजगार भएर बस्नु?
मसित भएको नगद पैसा सबै बुनेको नाममा 5 वर्षको लागि फिक्स डिपोजिटमा राखेको छ। त्यो पैसा अहिले चलाउन मिल्दैन। बरु तँलाई कति के पैसा चाहिन्छ तेरी भाउजूलाई भन्न, अलिअलि पैसा देऊ पछि कमाएर तिरौँला भनेर। नत्र भने तेरी भाउजूले ती अनाथहरूको नाममा पास गरिदिने बेर छैन भएभरको सम्पत्ति।
त्यो भाउजूको विचार हो, आफ्नो सम्पत्ति कसलाई दिने। आमा, भाउजूको नाममा भएको सम्पत्तिमा आँखा लाउने होइन नि। अनि आमा, एउटा कुरा राम्रोसँग याद गर्नुहोला, कतिखेर तपाईँलाई आफ्नै छोरीले धोका दिन्छ अनि थाहा पाउनुहोला।
मेरी मुटुको टुक्रा बुनेले मलाई कहिले धोका दिन्न, दे भने त्यही अस्मिता डङ्किनी र त्यही लङ्गडो बुढोले दिन्छन् बरु।
दुःख र पीडा मनमा साँची आफ्नो सपना थाती राखी यो धरतीमा जन्मायौ आमा। जन्मिएपछि दुधको भार तिम्रो आँचल मेरो घर, तिमी नै संसार हौ मेरी आमा। आमा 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 आमा। आफू बाटो बनेर सन्तानलाई टेकाउने, अप्ठ्यारोलाई पन्छाई राम्रो बाटो देखाउने, सन्तानलाई शीतल दियौ आफू छेकी घामा, तिम्रो न्यानो माया पाई चम्काउने छु नामा।
छोरी कता जान लागेको?
यसो गाउँतिर डुल्न जान लागेको आमा। अब यो गाउँलाई नहेरेको पनि धेरै वर्ष भयो। फेरि साथीभाइ पनि भेट हुन्छन् कि, उनीहरूसँग भेटेर यसो कुराकानी गरेर आउँछु।
छोरीलाई घुम्न जान देऊ न त। यसो गाउँ समाज साथीभाइ भेटिसकेपछि यसको मन पनि बहलिन्छ, अनि साथीहरू भेटिसकेपछि विचारमा पनि परिवर्तन आउँछ। कतै हाम्रो छोरीको विचारमा पनि परिवर्तन आइहाल्छ कि।
हो नि बाबा, अब गाउँका पहिला पहिलाका पुराना साथीभाइलाई भेटेपछि म पनि अलिकति फ्रेस हुन सक्छु कि।
हो छोरी, तिमीले एकदम ठिक कुरा।
छोरी यिनीहरू पनि जान लागेको? यिनीहरूलाई त घरमै छोडेर गए भइहाल्थ्यो नि।
यिनीहरूलाई पनि घुम्ने रहर होला नि त आमा, त्यही भएर। होस्, छोडिदिनुहोस्, म सँगै लिएर जान्छु।
छोरी, तिमीले ठिक भन्यौ। यी बच्चाहरूलाई पनि त आफ्नै आमासँग घुम्ने रहर होला नि। हुन्छ, सँगै लिएर जा।
हस् बाबा, ल हिँड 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 हिँड, ल हिँड ल हिँड
ल, यो कोदालीभित्र राख्थ्यौ, म हातगोडा धोएर आउँछु, खाजा तयार गर है।
हिँड त, ल चिप्लेला चिप्लेला। अनि तिमीहरूलाई गाउँ कस्तो लाग्यो?
ओहो अस्मिता नानी, तिमी त यो गाउँमा धेरै वर्षपछि पाइलो टेक्न आइछौ।
हो काका, माइत नआएको पनि धेरै भएको थियो। अब यही तिजको मौका पारेर बाबा आमालाई भेट्न आएकी।
नानी, तिमीले यो लगाएको सेतो कपडा देख् त।
काका, मेरो भाग्यमा नै यस्तै लेखेको रहेछ। अब भाग्यमा लेखेको कुरा त भोग्नै पर्यो नि। छोडिदिनुहोस् काका यस्तो कुरा।
नानी, यो बच्चाहरू को हुन्?
काका, यी नानीहरू मेरा छोरीहरू हुन्। ल अहिले हामी गयौँ, ल हिँड हिँड हिँड।
छोरीहरू?
अरे सम्झना त
अस्मिता, तिमी यस्तो रूपमा? मैले तिमीलाई तिम्रो बिहेको दिन मात्र देखेको थिएँ, तर आज तिमीलाई मैले यस्तो रूपमा देख्दा कस्तो मनै जिरिङ्ग भयो अस्मिता।
भाग्यमा लेखेको भोग्नै पर्दो रहेछ। अब हेर्न, कसैको भाग्य कस्तो, कसैको भाग्य कस्तो। अब मेरो भाग्यमा जे पर्यो म त्यही भोग्दैछु। छोडिदिनुहोस्। अनि भन, तेरो खबर चाहिँ के छ?
मेरो त ठिक छ, अनि तिम्रो नि? अनि नानीहरू को हुन्?
यो मेरो छोरी काजल अनि यो कङ्गना।
हाई।
हाई, के को हाई आन्टी, नमस्ते भन्नु पर्दैन?
तर हेर अस्मिता, कलेज पढ्दाका ती दिनहरू नै रमाइलो रहेछ। अहिले त पुराना साथीहरूलाई देख्दा पनि भर्खरै बैस आए जस्तो लागिरहेछ। अब फेरि ती बालापन, ती कलेजका यादहरू फेरि फर्केर कहाँ आउँछन् नि?
हो नि सम्झना, त्यति बेला रमाइलो बाहेक केही सोचिँदैन। अब अहिले हेर त, घर परिवार बाल बच्चा बाहेक अरू केही सोच्न सकिँदैन। समय भन्ने चिजै बलवान हुँदो रहेछ। त्यो समयलाई अहिले फर्काउन सकिँदैन क्यारे। अब तैँले त बसन्तसँग लभ म्यारेज गरिस्, यही ठाउँको केटा यही ठाउँमा बसिस्। बरु बसन्त चाहिँ कहाँ छ नि अहिले?
ऊ त कतार गइसक्यो, एक वर्ष भइसक्यो। अनि तँ चाहिँ यहीँ बसेर कुरा मात्रै गर्ने कि मेरो घरतिर पनि जाने?
भोक लाग्यो ल, अब घर जाने बित्तिकै खाउँला है।
ल हिँड जाउँ, हाम्रै घरमा गएर खाजा खाउँ। हिँड नानी, हिँड।
तिम्रो घरमा?
बुहारी कसलाई लिएर आएको त मैले चिनिनँ त।
आमा, उनी मेरो सँगै पढ्दाको साथी, शङ्कर अङ्कलको छोरी।
नमस्कार आमा।
नमस्ते नानी।
आमा छोड्नुहोस्, म गर्छु।
नानीलाई बल्ल चिने। तिमी सानो हुँदाखेरि हामी पनि इन्डियातिर थियौँ, त्यही भएर तिमीलाई चिन्न गाह्रो भयो। तिम्रो नानीहरू पनि त ठुला भइसकेछन् त।
हो नि आमा, ठुलै भइसक्यो मेरा बच्चाहरू।
तिम्रो पुरानो साथी भेटेको रहेछ, जाऊ भित्र गएर चिया बनाएर खाऊ।
हुन्छ आमा। आऊ अस्मिता।
तिमी त साह्रै भाग्यमानी रहेछौ, यति साह्रो बुझ्ने सासू पाइछौ।
मेरो त सासू मात्र होइन, ससुराले पनि उत्तिकै माया गर्नुहुन्छ। म त कुरा गर्न थालेँ भने सबै कुरा बिर्सिन्छु। तिमीहरू बस्दै गर, म चिया बनाएर लिएर आउँछु।
ए बुवा नमस्ते।
नमस्कार। मैले नानीलाई त चिनिनँ नि।
हजुर, सम्झना मेरो पुरानो साथी, सँगै पढेको। जाउँ जाउँ भनेर कर गरे, त्यसैले आएकी।
हो नि नानी, आफ्नै घर सम्झेर आउनुपर्छ नि।
भइहाल्छ नि बुवा,
ए बुवा हजुर पनि आइसक्नु भएछ, ल्याउ चिया। अनि बुवा, मैले हजुरको लागि त चिया बनाइनँ नि।
परेन नानी, मैले भर्खर ऊ तलबाट खाएर आएको।
मेरो भाग्य नै यस्तै रहेछ बाबा।
सबैको भाग्य एउटै हुँदैन नानी, भाग्य त बदल्नुपर्छ। ढिलो चाँडो सबैको जीवनमा खुसी आउँछ। तिम्रो जीवनमा पनि त्यो खुसी आउँछ नानी, नआत्तिनु है।
आमा, त्यही दिनको पर्खाइमा त छु नि। साँच्ची ढिला पनि हुन लागिसक्यो, अब हामी जान्छौँ।
नानी आज यतै बसे पनि भइहाल्छ नि।
होइन होइन बुवा, म फेरि फेरि आइहाल्छु नि।
हुन्छ नानी, हामी पनि त तिम्रो बाबाआमा जस्तै हो नि। बाटो हिँड्दाखेरि बाटो नकाटिकन पस है।
हस् बाबा, हस्।
चौबारी नानीलाई तलसम्म छोडेर आऊ।
हुन्छ बुवा।
हस् आमा, अहिले हामी लाग्छौँ बुवा।
हुन्छ बाबु, ल बिस्तारै जानु है।
हजुर हुन्छ। ल नानीहरू हिँड हिँड हिँड, ल जाउँ हिँड, आऊ आऊ आऊ। ल अब उतै गएर खेल्ने है, ल हिँड।
बिचारी यस्तो उमेरमा पनि विधवाको जीवन बिताएर बस्नु परेछ, के गर्नु।
महेन्द्र, लाउ, मैले आमालाई कन्भिन्स गराएर लिएर आएँ। तिम्रो लागि त म ज्यान पनि दिन तयार छु।
तिमीले मलाई ज्यान दिनु पर्दैन, परेको बेला सहयोग गरे पुग्छ। अनि बबिता, मेरो पैसा आएपछि सबै तिम्रै त हो नि।
थाहा छ मलाई, तिमीले मलाई के पनि कुरा लुकाउँदैनौ। त्यसैले त म तिमीलाई आफ्नो सोचेर घरमा झुट बोलेर सहयोग गर्छु नि। ल भन त, त्यस्तो कसैले गर्छ त?
मायामा धेरैले झुट बोल्छन्, तर मैले तिमीलाई साँचो माया गरेको र मैले तिमीलाई कहिल्यै झुट बोलेको छैन। मैले तँलाई पैसाको लागि मायाको नाटक गरेको, तँ चाहिँ भ्रममा बाँचिरहेकी छेस्।
महेन्द्र, के सोचेको?
केही सोचेको होइन। मैले यो सोध्दै थिएँ कि तिमीले मलाई कति धेरै माया गर्छौ। यस्तो माया त कसैले कसैलाई पनि गर्दैन होला।
हो नि महेन्द्र, तिमीले त मेरो मन चोरेका छौ। किन हो किन? तिम्रो असाध्यै माया लाग्छ, तर तिमीले मलाई धोका त दिँदैनौ नि।
मैले धोका दिन्छु जस्तो लाग्छ र तिमीलाई?
त्यो त लाग्दैन नि।